म चाहिँ फाइनली यहाँ पहिलोचोटि आउँदैछु बुलबुले ताल। अब भित्र गइ आइसकेँ। यहाँ हुन्छ यो बुट्टाहरू धेरै धेरै रहेछन् यहाँ चाहिँ। यहाँ पानी आउँदा ओत्तिने ठाउँ त नरहेछ, त्यही कारण भित्र गइसकेपछि हजुरलाई कस्तो छ त भित्र गएर पुरै देखाउनेवाला छु होइन। यहाँ चाहिँ बाहिर त नर्मली छ, म चाहिँ पहिलोचोटि आएको कारणले म हजुरलाई, हजुर नआए पनि धेरैजना नआउनु भयो होला बुलबुले ताल होइन। गाउँको मान्छे त्यस्तै हो, आउनु नहोला प्रायः। म हजुरलाई पुरै रिभिल गरिदिन्छु, म नचढे पनि टाढैबाट देखाउने कोसिस गर्नेछु। हजुर चाहिँ भिडियोलाई इन्जोय गर्नुहोस् होइन। अहिले यो भित्रको यो भित्र हो यो चाहिँ होइन, यो रोड भयो, यहाँ त पिच पनि रहेछ। अनि यो बुट्टाहरू चाहिँ केसको बुट्टाहरू चाहिँ मलाई थाहा भएन। अहिले बुट्टाहरूको राम्रै छ जे होस्। अनि यता पिपलको रुख के केसको लागि गराएको त्यो मलाई थाहा भएन। अनि यो पिपलको हाँगा पनि भाँचिएको रहेछ यहाँ माथि। अनि नर्मल्ली रहेछ यहाँ चाहिँ खासै। अब भित्रको अलि परसम्म गइसकेपछि थाहा हुन्छ कस्तो। र यहाँ चाहिँ बुट्टाहरूको दृश्य यही हो। एकदम मान्छेहरू उताबाट आउँदैछ, दामला कुकुर है। नर्मली छिटो जान्छु, 3 पनि बजेको छ, फेरि म तल जानु ढिलो पनि हुन्छ। त्यही भएर म चाहिँ हल्का तलसम्म पुग्छु, तलसम्म हेर्छु मात्रै। मान्छेहरू चाहिँ धेरै आएको रहेछ उताबाट, उता साइडबाट त्यो मान्छेहरू आउँदैछन्। अनि म चाहिँ जाँदै, ऊ आउँदैछन्, म चाहिँ जाँदैछु। अनि चाहिँ पर गएपछि पानी परेछ, त्यही कारणले हल्का मलाई फेरि यहाँ पेट पनि दुखाएको कारणले हल्का ऊ भइरह। म चाहिँ जान्छु। नर्मली 20 रुपियाँको टिकट रहेछ क्या, टिकट पनि देखाइदिन्छु हजुरलाई। त्यही भएर अरू त आएन मेरो साथ, म एक्लै हो। 20 रुपियाँ टिकट काटेर म चाहिँ यहाँ भित्र छिरिसकेँ। यो 20 रुपियाँको टिकट है सँगो रहेछ। अब म अरू त घुम्दैन, तर टिकट चाहिँ 20 रुपियाँको मात्र रहेछ एकजनाको। राम्रो छ भने ठिकै छ, नराम्रो छ भने ठिकै छैन। अनि चाहिँ कहाँनिर भित्र गएपछि थाहा हुन्छ होइन। नर्मल्ली उता मन्दिर सन्दिर पनि छ, यता यो साइड चाहिँ मन्दिर रहेछ। अनि यहाँ चाहिँ हरियाली एकदम हेर्नु न, आहा क्या सातो राम्रो, पानी पऱ्यो यार यस्तो। नर्मली एकदम राम्रो छ जे होस् होइन। आहा कति राम्रो होइन, सुन्दर हरियाली छ जताततै हेर्नु न, एकदम राम्रो के सुन्दर। ऊ पर फेरि घाँस काट्दै हुनुहुँदो रहेछ। नर्मली चाहिँ यहाँ हेर्नुपर्दा त राम्रै हो, तर अलि भित्र गइसकेपछि थाहा हुन्छ। यता गाडीहरू पनि आवत जावत त गर्दो रहेछ यहाँसम्म, उता उसम्म त रहेछ। ऊ आमामामा हाँस, अब हाँस हेर्न पाइने भयो, हाँस है के हो, कति सेता छन् देखाइदिन्छु म हजुरलाई नर्मली। यता चाहिँ हाँसहरू पनि धेरै राम्रोसँग बसेर रहेछन्। अहिले उता मन्दिरमा त म जान्न अहिले, किनकि बिहान खाना खाएको कारणले राम्रो देखिने। यता हाँसहरू साइड जुम गरेर देखाइदिन्छु हजुरलाई। अनि यो साइड चाहिँ हाँसहरू बसिरहेछन्। अरे हाँसहरू छ यता साइड, अनि यता साइड हाँसहरू बसिरहेछ है। कति धेरै छ है, लगभग 3 4 5 6 7 8 9 10 11 12वटा हाँस रहेछ यता। अनि यता चाहिँ चराचुरुङ्गी थोरै छन्। जे होस् यता हरियाली चाहिँ राम्रो रहेछ। म चाहिँ पहिलोचोटि आएको कारणले राम्रै लागेको होला। योभन्दा अगाडि चाहिँ म कहिले आएको थिएन बुलबुले ताल। अरूले चाहिँ हाम्रो गाउँमा चाहिँ अरू चाहिँ आएको थियो, तर के अरूले त राम्रो छैन खासै भन्थ्यो अरे। अब मलाई चाहिँ नआएको कारणले होला हल्का उत्सुक जागेको के अरे भित्र आउनको लागि। अब हेरौँ यहाँ चाहिँ भित्र गइसकेपछि थाहा हुन्छ कतिको अझै राम्रो छ त भित्र गएर होइन त, हेरौँ है त। यता चाहिँ मन्दिर सन्दिर पनि रहेछ पूजापाठ गर्नको लागि यो साइड। अनि मेरो हातमा त टिकट छँदैछ, अब यसलाई कति देखाउने होइन, म गोजीमा हाल्छु होइन। गोजीमा हालेर अब हजुरलाई भित्रको दृश्यहरू पुरै देखाउनेवाला छु। अब यताको दृश्य भयो, यो चाहिँ ढोका भनौँ, छिर्ने ढोका होला सायद। अब यहाँ भित्र कस्तो छ त होइन, म नर्मली पहिलोचोटि आएको कारण हल्का उत्सुक त जाग्छ। यता चाहिँ हल्का खाना त खाएँ। यता वेदमाता गायत्री मन्दिरहरू मन्दिर रहेछ यता। अब आफूले बिहान चाहिँ खानासाना खाइयो, त्यही भएर अब त्यो जुठोमा कसरी जाने मन्दिर। यता बाजे रहेछ, पण्डित बाजे होइन। अब सोध्छु है त, बाजे के यस्तो बिहान खाना खाएर आएको अनि यस्तो टिका लाउनु मिल्छ र?
तीर्थमा आउनु भएको छ, अब खाना त नै तीर्थमा आएकोलाई मिल्यो, घरै यहीँ हो भने अब अलग तीर्थ बटुवालाई त अब के गर्ने, ठाउँै मिल्दैन।
हामी त मिल्दैन हौ न, हामी त अब मिल्यो होइन, घर त नै मेरो यहाँ होइन, मिल्दैन होइन। ल हामी ए मिल्यो के भन्नु।
नै टिका लाउनु मिल्छ,
ल ल गाइस, म चाहिँ बाजेबाट एकछिन टोपी यहाँ राख्छु, बाजेबाट टिका लाउँछु है त,
तीर्थयात्रीलाई चाहिँ दोष हुँदैन।
ठिक छैन।
प्रसाद दिनु।
जुठोमा अब लाउनुहुन्छ कि हुन्न भनेर।
ओम चन्दनस्य महत्पुण्यं पवित्रं पावना नित्यं लक्ष्मी तीर्थ सर्वदा सर्वनग्रह शान्ति देवादिदेव महादेव श्री वेद माता गायत्री ज्ञान माता गायत्रीले सबै मनोकामना इच्छा पुरा गर्नु, सोचेको काम सफल होस्, यात्रा सफल होस्, कार्य सफल होस्, तीर्थ भ्रमण सबै सफल होस्, ग्रह शान्ति देव शान्ति कुल।
ए बाजे खै बाजे ढोक गरौँ।
ल।
ल बाजे यहाँ हुनुहुन्छ, टिका सिका लगाइदिने। यता मन्दिर रहेछ। अब जुठोमा अब बिहान खाना खाइसके बाजे चाहिँ लगाइदिनु भयो, जे होस् राम्रो लाग्यो। अब हल्का उता अगाडिसम्म जाऊँ, त्यसपछि फर्क्यौँला है त। कत्तिकै रमाइलो हुन्छ त यहाँभित्र दृश्य। खासै भिड त नरहेछ, सायद आज स्कुल लागेको कारणले होला राम्रो न। सुर्खेत मध्यपश्चिम लायन्स क्लबद्वारा निर्मित गमला स्ट्यान्ड लेखेर रहेछ यहाँ चाहिँ। यो किन लेखेको। अनि गमलाहरू चाहिँ यहाँ धेरै रहेछन्। गमला भन्छ है हाम्रोमा त, यहाँ चाहिँ खै के भन्छ, यो बाल्टिङ जस्तो के हो यो होइन, यो सायद माटोको, ए माटोको जस्तो, माटोकै केसको खै बाल्टिङ जस्तो छ क्या, हल्का चाहिँ चिनेन। चाहिँ यहाँ चाहिँ पहिलोचोटि आएको कारणले होला पुरै अर्कै लागिरह हल्का फिल होइन। त्यही भएर हजुर पनि अब पहिलोचोटि त आउनु भएन होला, कोही त कति आउनु नआउनु भयो होला हाम्रो गाउँको। यहाँ चाहिँ अलि पर हेरौँ कस्तो कस्तो छ होइन। यहाँ चाहिँ जङ्गल जस्तो रहेछ क्या भिर बिचमा, हेर्नु न यहाँ चाहिँ जङ्गल जस्तो रहेछ। हल्का डर, एक्लै हुँदा त डर, तर मान्छेहरू चाहिँ पर यहाँ हुँदो रहेछ। आजको दिन भन्दा अरू दिनमा चाहिँ मान्छेहरू हुन्छ होला, त्यही कारणले हल्का अर्कै फिल भइरह। म हजुरलाई अलि परसम्म दृश्यहरू देखाइदिन्छु। यो पहेँलो पहेँलो ऊ रहेछ फुलहरू। यता म चाहिँ एक्लै आएको छु अहिले, कोही पनि आएको छैन। आफूले भिडियो खिच्ने हो, त्यो हल्का हल्का अर्को हल्का मतलब भिडियो चाहिँ राम्रो देखिन्न, त्यो केही नै छ केही छैन। म हजुरलाई राम्रो क्लिपहरू देखाउनेवाला छु। हेरौँ अलि परसम्म कस्तो राम्रो लागेको हो भन्दै। ओ यो साइड चाहिँ बब्बाल रहेछ, पुलहरू रहेछ यहाँ हेरौँ। अब त आफू चाहिँ चढिन्न, टाढैबाट देखाइदिने हो। चढौँ भने अब पैसा महँगो लाग्छ होइन, हजुरलाई त थाहा नै होला। हजुरको भाइ फेरि यस्तोमा चढ्दैन क्या, जतिसुकै उभा भयो नि म चाहिँ चढ्दैन, हेर्ने मात्रै टाढैबाट देखाइदिने हो कस्तो छ भनेर। अनि नजिकबाट त म हुँ गएर त म हुँ गएर त म सक्दैन। हेरौँ टाढैबाट पुल गएर कस्तो हुन्छ है त। शङ्कर खोल्ने यो चाहिँ ऊ पानीको ऊ भयो, यता पिपलको बुट्टा भयो, अनि यो चाहिँ बरको बोटा, अनि यो के I love युको पात। अनि यहाँ के लेखेको छ थाहा भयो त? यहाँ चाहिँ हेर्नु त के लेखेको छ, वीरेन्द्र नगर नगरपालिका कार्यालय वीरेन्द्र सुर्खेत योजना तथा बुलबुले ताल पुनर्निर्माण आयोजना स्थानीय वीरेन्द्र 10 सुर्खेत निर्माण व्यवसाय पर्सनल निर्माण सेवा ठेगाना NBMA works 2081 82 उति उबाट। तर के कोही पनि छैन आफ्नो त क्यामेराम्यान, त्यही भएर आफैले खिच्नुपर्छ। यो ताल के छ ताल त त्यो थाहा भएन। हेर परसम्म जाने एकछिन, आफू त चढिनँ, देखाउने मात्रै हजुरलाई कत्तिकै राम्रो छ भनेर। कता ताल उतै होला पल्तिर, हेरौँ है त पर। यो के ताल, ए धारा रहेछ यहाँ चाहिँ, ए धारा त्यही भित्रबाट खाडलबाट आउने रहेछ पानीहरू। हेर परसम्म चाहिँ कस्तो हुँदो रहेछ, राम्रो छ कि छैन होइन। म चाहिँ चढ्दैन, तर तैपनि हजुरलाई राम्रो क्लिपहरू देखाउनेवाला छु होइन। ए यो बिचमा चाहिँ पुरै ऊ रहेछ, के भनौँ यसलाई, यो ताल। अनि यहाँ चाहिँ पुरै घाँसहरू पलाएको रहेछ। नेपाली झन्डा मेरो लागि जय नेपाल हो जय। हजुरको भाइ फेरि कमेडी गराउँछ है खतरा खतरा बिच बिचमा होइन। यो चाहिँ यो पुल रहेछ। ओहो ढुङ्गामा उतिर लास्टै यता टाढै रहेछ के, ए टाढै रहेछ यार, आउनै झ्याउ लाग्यो यार। हिँड्न मात्रै दुःख, राम्रो चाहिँ यो फोहोरहरू खाडल मात्रै रहेछ, हिँड्न मात्रै दुःख भइसक्यो, हात पाटिसक्यो। अनि परसम्म चाहिँ कस्तो हुन्छ मान्छेहरू त अन्धा है। ताल कहाँ त, तालै छैन त यहाँ त। ओ त्यही होला ताल सायद, मान्छे नै नरहेछ, मजै आएन यार। यता त जाने ठाउँै छैन क्या, उताबाट पनि उताबाट होला सायद। म त्यहाँ जाने ठाउँ भएन, अब यताबाट जान्छु अनि हेराउँछु हजुरलाई चाहिँ देखाउँछु है त। एकैछिन तिन फेरि मलाई घर जान पनि ढिलो हुन्छ है त। परसम्म हेरौँ मान्छेहरू कोही टिकटक गराउँदैछन्, कोही क्यामेराबाट खिच्दैछन् होइन। है यहाँ आइसकेपछि त्यही न मान्छेहरूको क्यामेराबाट खिच्ने अनि टिकटकबाट के अरे भिडियो गराउने, यही हो काम, अरू केही हुन्न क्या मान्छे। यो चाहिँ के हो यसको नाम हजुरले ल कमेन्टमा भन्नु ल गाइस, यो चाहिँ के हो यसलाई यदि चिन्नु भयो भने ल हजुरले यदि चिन्नु भयो भने ल म हजुरलाई के भन्नु अब अरू होइन, हजुरले चिन्नुहुन्छ कि हिँड्न पहिला चाहिँ कमेन्टमा जरुर भन्नु त। यो यो चाहिँ के हो भन्नु त मैले पनि चिनेको छैन। यो चाहिँ यो सिमेन्टको होला गराएको। यो चाहिँ म के हो है घुम्ने जस्तो चाहिँ गरेर हेर्दा त हेर नर्मली परसम्म जाऊँ। हेर्ने बुट्टा सस्तो रहेछ कि यहाँ त, उ भन्दा पनि होइन बुट्टा धेरै के यहाँ, के सेम एकै नाचको बुट्टा रहेछ कि। हेर्नु न बुट्टा पनि फरक फरक बुट्टा भए पो हेर्न पनि मजा आउँछ नि, एकै नाचको छ कि बुट्टा हेर्नु न। त्यही भएर यहाँबाट फेरि उभाएर फुल रहेछ, फुलबाट छिर भनेर मलाई अब फुलबाट छिर्छु। ऊ मान्छे त त्यहाँ रहेछ बब्बाल बसेको। आमामामा त्यो पारी साइड चाहिँ मान्छे बसेको रहेछ। हेरौँ पर साइड मान्छे बसिरहेको, म हल्का उता आएर देखाउँछु एकछिन है। यहाँ चाहिँ के गर्दो रहेछ भने एकै ठाउँमा झुक्क बसेर होइन मान्छेहरू यो साइड, अनि यता साइड चाहिँ यता चाहिँ क्यामेराहरू खिच्ने मान्छे छ। अनि यो रुख चाहिँ पिपलको होइन चाहिँ, यो केसको रुख पो यो त थाहा भएन, पिपलको जस्तो हेर्दा हेर्दा ए तल चाहिँ यसो केसको बुट्टा कमेन्ट गर्नु यार, यो नाम पनि चिन्न सक्नु। नेपाली झन्डा वा मेरो देश भन्छ नि होइन, बहुत प्यारो लाग्छ नि। मैले पनि हजुर भाइले पनि किनेर लगेको छ घरमा एउटा, ताकि मलाई होइन नेपाली झन्डा त पुरै जोस जाँगर आउँछ क्या फेरि। हेर है त बुलबुले ताल, म चाहिँ चढ्दैन, नर्मली हेर्ने मात्रै हो। हजुरलाई देखाइदिन्छु टाढैबाट कस्तो छ। ऊ पर पुलबाट देखाइदिन्छु, पुरै देखिन्छ। यता साइड चाहिँ मान्छेहरू यहाँ के के चढ्ने छन्, म चाहिँ चढ्दैन, नर्मल देखाइदिन्छु मात्र होइन। चढ्यो भने त ऊ त्यो पहाडी के पड्कायो यार, ऊ त्यो पारी साइड मान्छेहरू छ नि त, पड्कायो। टाढैबाट देखाइदिन्छु म जान्नु, म चाहिँ चढ्दैन। चढ्यो भने त थाहा नै होला, पैसा चाहिँ लाग्छ दह्रो, कम्तीमा पनि 150 लाग्छ, 200-300 लाग्छ, 150 भन्दा बढी लाग्छ पैसा त्यो चढ्यो भने फिक्स थियो। त्यही भएर म चढ्दैन, टाढैबाट हेर्छु। चढ्नुमा हेर्नुमा धेरै मजा आउँछ है, हेर्न बरु मजा आउँछ चढ्नुभन्दा होइन। टाढैबाट खिचिदिन्छु बरु आनन्द होइन, कति राम्रो छ बुलबुल। यो कुपिण्ड तालभन्दा मतलब सानो रहेछ होइन, कुपिण्ड ताल त यति ठुलो थियो कि यो चाहिँ हल्का निलो नरहेछ, कुपिण्ड ताल त निलो आकारको थियो, यो चाहिँ के पानी परेर है धम्लो धम्लो भए आज केही छैन। अब नेपाली झन्डालाई बिचमा गाडिरहेको छ होइन, नेपाली झन्डा एकदम प्यारो भन्छ, बहुत मजा आउँछ नि जसले नेपाली झन्डालाई देख्यो भने मन खुसी हुन्छ है। त्यही भएर मैले नेपाली झन्डा पनि देखाइदिएको छु। ए यो चाहिँ खोले साग हो कि हो, यो खोले सागै रहेछ गाइस, खोले साग होइन, खोले साग है। यो साइड चाहिँ पतेना कि खोले साग है, यो चिन्नै गाह्रो भयो, पतेना होला सायद, पतेना जस्तो छ हेर्दा, तर कोही चाहिँ खोले साग पनि छैन। हेरौँ है त यहाँ परबाट हेरौँ कस्तो देखिन्छ। वा मान्छेहरू उता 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 गएर रमाइलो गरिरहन्, म त जान्न, यहाँबाट देखाइदिन्छु नि। यता नेपाली झन्डा चाहिँ यही हो बुलबुल ताल, यही हो बुलबुले ताल। अरे के भन्ने राम्रो चाहिँ के भन्ने, अन्त यस्तो धम्लो रहेछ यार, बा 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 हेर्ने धम्लो, योभन्दा त बरु कुपिण्ड ताल राम्रो थियो यार। तर कुपिण्ड तालमा जे होस् त्यो यस्तो बाहिरको जस्तो त्यो जुन मन्दिरहरू पण्डितबाजीहरू चाहिँ भेटाइन्थ्यो, तर त्यो रुखहरू त्यो घुम्ने फुलहरू चाहिँ देखिन्थेन होइन। तर त्यो नेपाली झन्डा नै देखिन्न त्यहाँ, नेपाली झन्डा त छ त्यता नि होइन। सानो रहेछ, मतलब बुलबुले ताल त कुपिण्ड तालभन्दा हल्का सानो रहेछ। कुपिण्ड ताल त बहुत ठुलो छ भाइ, के भन्नु होइन, निलो आकारको पनि छ, यो चाहिँ सानो छ। म चाहिँ अब फर्किन्छु होइन, झ्याउ लाग्यो, म चाहिँ जान्छु, झ्याउ लाग्यो, फर्क्यौँ है त गाइस। अब झ्याउ लाग्यो, ताल हेर्दै ऊ भइसक्यो, झ्याउ लाग्यो। ताल चाहिँ फोहोर रहेछ हल्का, त्यो आज पानी परेको होला सायद। निल मतलब ठुलो त नै, ठुलो त के ठुलो भन्नु होइन, कुपिण्ड ताल हल्का ठुलो रहेछ योभन्दा। कुपिण्ड ताल त धेरै ठुलो छ योभन्दा, लामो पनि छ त्यस्तै, मजा पनि देख्दा भन्दै थिएँ। क्यामेराको लेन्स थोरै पुस्छु है त म, क्यामेराको लेन्स हल्का अहिले क्यामेराको पछाडिको लेन्स यो भाग पुसेर मैले जुन यो भाग पछाडि क्यामेराको लेन्स पुसेँ यो साइड, अनि बल्ल चाहिँ हल्का हल्का राम्रो देखियो। कस्तो कता जाम कता जाम यार, यो पुरै भिडै भिड छ बाफरे, कता जाम के गरौँ भइसक्यो यार। बाबा गाडीले गर्दा साइड काट्न पनि सकिन्न यार, कस्तो छ होइन गाडी आक्वाई गरेँ हेर त, मेरो फेरि चलिरहेको छ यार, कति आएको साइड काट्न पनि सक्दैन यार। हेरौँ साइड काट्न पनि सकिन्न यार, यस्तो धेरै छ यार गाडीहरू। यो हामीको जस्मिस पेन्टास हो। कृपया जताभावी फोहोर नफाल्ने, जरिवानाको भागेदार नबनाऊ अरे। यो चाहिँ राम्रो टाँस्छ, यस्तै यस्तै गर्नु पर्दैन नि, यस्तो फोहोर गरेछ त अनि यस्तै त टाँस्नु परेन नि त। बाबु मान्छेहरू पिपलमा बसेको हेर त आनन्दसँग यता साइड पिपलमा मस्त साथ बसिरहेको यता गर्मी भएको बेला, गर्मी भएको होइन, मस्तले यो छाता जस्तो यो के ओढेछन् अनि आनन्दसँग बसेछन् मान्छे। के जुत्ताको बाजे यो? यहाँ ठुलो हुन्छ कि अलिक सानो टाइपको छ नि यस्तै जुत्ताको? कति हो प्राइस?
100 रुपियाँको जोडी।
100 रुपियाँको जोडो? ठुलै ठुलो हुन्छ कि हो?
के यो मिलाउनु पर्छ त, निकाल्ने नि जुत्ता।
ओके
त्यो यसरी मिल्छ र यो सानालाई ठुलालाई सबैलाई।
खै गर्नु त ल बाजे, ल गाई चाहिँ बाजेले गर्दैन। ल यता हाई भनिदिनु त गाई, बाजे हाई भनिदिनु त यसरी। ल म यहाँ जुत्ताको जोडी किन्न लागेको छु है। ए जुत्ताको यो के भन्छ यसलाई, के भन्छ अरे बाजे यसलाई?
सुप्तला
सुत्तला अरे हो, यो चाहिँ किन्न लागेको छ। यहाँ चाहिँ अरूले पनि राखेको छ, अब यति कोना किन्ने यति धेरै अब भन्छ नि, अब दुईवटा जुत्ता यति ठाउँमा त किन्न सकिन्न, बहुत गन्दगी आहा जुत्ता। ल बाजेले चाहिँ यहाँ गर्नु लाग्नु भएको छ है। माथिल्लो डुङ्गेश्वर भन्ने थाहा हुनु भयो?
तल्लो डुङ्छ नि माथिल्लो, माथिल्लो
माथिल्लो माथिल्लो डुङ्गेश्वर भन्दा माथिल्लो हाम्रो गाउँ
कहाँ हो? माथि औल पराजुलो, औल पराजुलो कोइरी हो।
डाँडा पराजुल मुन्तिर ओइरी ठुलो होइन, ओइरी चिन्नु भएको छैन होला।
मेरो घर त पयाचौर हो त।
पयाचोर भनेको कता साइड पर्छ?
कोइरीदेखि उता पर क्या, बाङकोटदेखि उता हो।
ए
लाखुरी, लाखुरी, लाखुरी पयाचौर।
मान्छेहरू पनि आनन्दसँग बसिरहेको छ। त्यो ज्योतिषी बा, ज्योतिषी बा छ हौ पारी हेर्ने गाइस, म जुम गरेर देखाइदिन्छु। म चाहिँ आनन्दसँग बसेको छु त। बाजेले यहाँ चाहिँ मिलाउँदै हुनुहुन्छ। ए दगुर्दाखेरि आउने वास्सै यार, त्यो झ्याउ नि ल अहिले पृथ्वीनारायण शाहहरू अनि के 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 हो ऊ पारिपट्टि चाहिँ म सब देखाइदिन्छु है त त्यहाँ गएर। एकछिन अहिले एकछिन पछि जान्छु म जुत्ता सुत्ता लाएर चट्ट लाएर होइन। परको को कसो फोटो चाहिँ हेरौँ है त, अहिले गएर थाहा हुन्छ। तपाईँको यहाँ ऊ हालिसक्यो बानिया बनासना कसै। ए कहाँनिर अरे बाजे यो? यो कहाँनिर अरे?
यो मङ्गलगढी पिपल चौतारा।
मङ्गलगढी पिपल चौतारा है। ल गाइस हजुर पनि मङ्गलगढी पिपल चौतारामा आउन सक्नुहुन्छ। जुत्ताको यो अब जस्तै हजुरको रनिङ गर्ने बेला हजुरको जुन हुन्छ नि, अजालको मान्छेहरू जो पनि अब लौरिन कोसिस गर्छ होइन, रनिङ गर्ने बेला हजुरहरू चाहिँ अब घरिघरि जुत्ताको यस्तो हुन्छ नि, यो फुस्किएको फुस्किएको हुन्छ क्या रनिङ गर्दाखेरि। अनि त्यही भएर हजुरले चाहिँ हाल्न चाहनुहुन्छ मङ्गलगढी चोक अनि पिपल चौतारामा आउन सक्नुहुन्छ होइन। जहाँबाट हेर्दै हुनुहुन्छ हजुर चाहिँ आउनु होला। अनि हजुर महँगो महँगो जुत्ताको त्यस्तो हाल्नुभन्दा 100 रुपियाँमा जोडी पाउनुहुन्छ, राम्रोसँग आउनु होला अनि हालेर अनि राम्रोसँग बाजेसँग कुरा गरेर जानु होला होइन। ल यहाँ त ल बाजे, ल गाइस म चाहिँ अब पर जान्छु है त एकछिन, त्यो बलभद्र कुमारहरूसँग भेट्न, पृथ्वीनारायणहरू शाहहरूसँग भेट्न जाँदैछु। कस्तो हुन्छ ऊ ज्योतिषी बाजे, ऊ पारी साइड जान्छु म। मान्छेहरू आफै आफै ज्योतिषीमा लागे, भगवान्लाई के थाहा र ज्योतिषी है। हेर्न एक गचक जान्छु म पिपल चौतारामा ज्योतिषी, एक गचक पिपल चौतारामा जान्छु। अलि सजिलो भयो जुत्ता लाउँदा यार, होइन ऊ पार के के छैन। ल यहाँ चाहिँ के के छ हेरौँ है त अब। सो मेरो हिरो चाहिँ म चाहिँ पृथ्वीनारायण शाहलाई राम्रो मान्छु। पृथ्वीनारायण शाह कहाँनिर छ है त हेरौँ। कुवार सो उता पनि छ, उता साइड पनि छ, म त उता साइड हेर्दैन। मेरो हिरो कहाँ छ? मेरो हिरो चाहिँ उता साइड छैन होला, त्यो पारी साइड। हेरौँ यहाँ पाइन्छ कि पाइँदैन। हेर्नु यहाँ चाहिँ अहिले यस्तो उहरू पनि छ, गाडीहरू पनि छ। यहाँ चाहिँ यो के यो भालले यो इङ्ग्लिसै पढ्न आएन, नेपालीमा लेखिदिँदा हुँदैन। त्यो नै इङ्ग्लिसमा छ बिएचएल बिआर, यसको नामै थाहा भएन मलाई। अब इङ्ग्लिसमा लेख्दै अनि कुमार पछाडि चाहिँ कुमार छ, यो अगाडिको बलभद्र कुमार अरे, बलभद्र कुमार मतलब यो बलभद्र कुमार होइन हाम्रो पुराना भनेपछि राम्रो राजाहरू होइन यिनीहरू बलभद्र कुमारहरू। अनि यहाँ यो चाहिँ मेरो हिरो चाहिँ यता छ होला सायद, भेटिन्छ होला।
यस अनि के हो सादर बखत त्यो अरे थापा, यो चाहिँ नामै थाहा भएन यो बाजेको। जुङ्गा पनि पुरै होइन, जुङ्गा पनि यसो बाजेको खतरा आएको जुङ्गा हेर्नु, यो जुङ्गा हेर्नुहोस्, यो जुङ्गा हेर्नु, यस्तो खतरा गराइदियो यो जुङ्गा त्यो उसको त्यो राजाको होइन, राम्रो छ यो। अनि मेरो हिरो चाहिँ यता छ अर्को। अनि यसको नाम चाहिँ जी नेपाल आर्मी अरे, जी नेपाल आर्मी सिंह थापा, यसको नाम पनि थाहा भएन। यो दारी हेर्नुहोस् न, यो दारी यार कपाल जस्तो छ यार, यो दारी हेर्नु त, यो दारी कपाल जस्तो छ यार यो उहाँहरूको होइन। जे होस् उहाँको चाहिँ राम्रो छ। मेरो हिरो चाहिँ यहाँ छैन, म चाहिँ उसलाई मान्छु के अरे पृथ्वीनारायण शाह मेरो हिरो होइन, पृथ्वीनारायण शाह। यसको नाम चाहिँ के हो यो मुकुन के छ यार, मुकुतारा के, यसको नामै थाहा पर्ने आएन अरे। यसको जुङ्गा हेर्न, जुङ्गा, ए जुङ्गा खतरा खतरा छ यार यहाँ उहाँहरूको होइन। होइन त्यही पनि अब यता हेरौँ है त। जय यो एम्बुलेन्स चाहिँ के हो? म त यस्तै गर्न चाहन्छु, यो जुन एम्बुलेन्सहरू गएको नि त्यसलाई चाहिँ हजुरले आराम गर्नुहोस्, उ गर्नुहोस्, राम्रो होस्, अरूलाई चाहिँ राम्रो हुनुपर्छ भन्छ। अनि यो उहाँ चाहिँ यो चाहिँ ऊ किङ परथापा नेवारपन सार, यसको नाम पनि थाहा भएन खै के पो, नाम थाहा भएन यसको। अनि हाम्रो यो अनि यो नि के हो किङ राम सिंह अरे, जुङ्गा होइन दारी खतरा त दारी छ यार, हाँसो लाग्दो होइन। अनि मेरो राजा चाहिँ छैन, मैले बुद्धलाई नै एकदम राम्रो मान्छु। यो बुद्ध, ए मेरो बुद्ध भगवान् हो यो, सबभन्दा बेस्ट चाहिँ म बुद्ध भगवान्लाई मान्छु, एकदम राम्रो। बुद्ध भगवान् चाहिँ बहुत संसारमा चिनिन्छ होइन, बुद्ध भगवान् त मेरो लागि पनि प्राउड हो होइन बुद्ध भगवान्। अनि यहाँ चाहिँ यो के अरे यो के नाम लेख्नु नभएर रहेछ उहाँको चाहिँ गाईगोरु छ पछाडि चाहिँ के हो होइन, उहाँको दारी सारी पनि लामो छ। तर यो जसले चित्र गराएको एकदम मस्त गराएको चित्र हेर्न खतरा हो क्या, चित्र गराएको एकदम स्पेसल गराएको चित्र, सेम टु सेम गराइदिएको छ चित्र होइन। मेरो चाहिँ किङ पृथ्वी नारायण शाह, कता गयो पृथ्वी, पृथ्वी बल पृथ्वी नारायण शाह मेरो उतै रहेछ, उयो हो मेरो हिरो, मेरो हिरो त यो हो, यो हो, यो हो, यो मेरो हिरो देख्न सक्नुहुन्छ हो। यो चाहिँ मेरो हिरो है, जय नेपाल भन्न चाहन्छु होइन। पृथ्वीनारायण शाहले अनि हाम्रो पहिलेदेखि चाहिँ हाम्रो जुन पुरानो युगमा चाहिँ बहुत लडेको हो पृथ्वीनारायण शाह, मेरो चाहिँ हिरो है पृथ्वीनारायण शाह एकदम। म उहाँ र बुद्धलाई चाहिँ एकदम राम्रो, अरू चाहिँ म राम्रो, अरू चाहिँ चिनिने नामहरू जुन बुद्ध भगवान् र उहाँ पृथ्वीनारायण शाहलाई म त जय नेपाल भन्न चाहन्छु। नेपाल हो कि एकदम राम्रो छ, चित्र पनि तलदेखि माथिसम्म एकदम राम्रो गराएको छ होइन। अनि माथि पनि किङ पृथ्वीनारायण शाहले एकदम राम्रो छ, मेरो हिरो हो कि यो पृथ्वीनारायण चाहिँ मेरो हिरो। अनि बहुत दामी लाग्छ क्या, चित्र पनि सेम गराएको छैन। अनि उहाँलाई चाहिँ एकदम राम्रो छ। म चाहिँ अरूको नाम चाहिँ मलाई अरू चाहिँ मैले चिन्न त चिनेको छु अरू एक दुईजनालाई, तर म राम्रो मान्दैन। पृथ्वीनारायण शाहलाई चाहिँ म एकदम राम्रो मान्छु, प्राउड पृथ्वीनारायण शाह एकदम राम्रो छ पृथ्वीनारायण शाह होइन।